नेपालको भूगोल हाम्रो चाहिँ हामीले पढिरहेको छौँ केही दिन यतादेखि है। केही दिनदेखि हामीले नेपालको भूगोल भन्ने टपिक चाहिँ कन्टिन्यू हेरिरहेको छौँ र हामी नेपालको भूगोलमा हिमाल पहाड तराई हेर्दै थियौँ, जसमध्ये हिमाल पहाड तराईको जुन तराईको पनि तीनवटा क्षेत्र छ है, तपाईँको भित्री मधेस, भावर प्रदेश र खास तराई। पहाडी क्षेत्रको पनि तीनवटा भूभागहरू छ, त्यसलाई पनि तीन भागमा हामीले वर्गीकरण गरिदिएका छौँ। तपाईँको चाहिँ के भन्छ, महाभारत पर्वत, चुरे पर्वत, मध्यभूमि है। त्यस्तै हिमाली क्षेत्रलाई पनि तीन भागमा हामीले वर्गीकरण गरिदिएका छौँ, सीमान्त हिमाल, भित्री हिमाल, मुख्य हिमाल गरी। यसरी हिमाल पहाड तराईलाई पनि छुट्टा छुट्टै तीन तीन भागमा वर्गीकरण गरेको रहेछ। अब हिजो हामीले हिमाल पहाड तराईको उचाइदेखि क्षेत्रफलदेखि जिल्ला, स्थानीय तह, जनसङ्ख्या सबै डिटेलमा छलफल गरिसकेको छौँ। त्यहीँबाट आज हामी कन्टिन्यू गर्दैछौँ है त। भित्री मधेस भनेको थिएँ हिजो मैले, भित्री मधेस भनेको थिएँ है। भित्री मधेसमा कति जिल्ला पर्छन् भन्दा 7 जिल्ला। भित्री मधेसका 7 जिल्लाहरू, भित्री मधेसका 7 जिल्लाहरू कुन कुन हुन्? भित्री मधेसमा कतिवटा जिल्लाहरू छन् साथीहरू? 7 जिल्ला। यसलाई सम्झिनको लागि उसीम चिन दासु राष्ट्रिय सूत्र, उसीम चिन दासु भनेर भन्ने हेर्नु है त। उसीम चिन दासु, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ र सुर्खेत भित्री मधेसका 7 जिल्ला हुन्। कुन कुन रहेछ? उसीम चिन दासु, उदयपुर हेर्नु है, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ र सुर्खेत, दाङ र सुर्खेत। ल हेर्नु, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ र सुर्खेत भित्री मधेसका 7वटा जिल्लाहरू हुन्। र यो जिल्लाहरू कन्टिन्यू के को आधारमा छ त? पूर्वदेखि पश्चिमको आधारमा है त, पूर्वदेखि पश्चिमको आधारमा, पूर्वदेखि पश्चिम। यो जिल्लाहरू कसरी छ यो सूत्र? उसीमा चिन दासु भनेको पूर्वदेखि पश्चिमतर्फ क्रमशः। उदयपुर भित्री मधेसको सबैभन्दा पूर्वको जिल्ला रहेछ, दोस्रोमा सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ र सुर्खेत कन्टिन्यू, र सुर्खेत सबैभन्दा पश्चिमको भित्री मधेसको जिल्ला रहेछ है। भित्री मधेसको सबैभन्दा पूर्वी जिल्ला कुन हो भन्यो भने उदयपुर, भित्री मधेसको सबैभन्दा पश्चिमी जिल्ला कुन हो भन्यो भने सुर्खेत, र भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला भन्यो भने दाङ है। भित्री मधेसको ठुलो जिल्ला दाङ, भित्री मधेसको ठुलो जिल्ला, भित्री मधेसको ठुलो जिल्ला भने दाङ हो, र भित्री मधेसको सानो जिल्ला, भित्री मधेसको सानो जिल्ला चाहिँ कुन हो भन्यो भने नवलपुर, नवलपुर। अब हामीलाई थाहा छ साथीहरू, हामीलाई के थाहा छ? भित्री मधेसको यो नवलपुर भन्ने जिल्ला चाहिँ अब नवलपरासी त दुईवटा छ, नवलपरासी पूर्व र नवलपरासी पश्चिम। त्यो मध्ये यो नवलपुर भनेको पूर्व हो कि पश्चिम हो भन्ने तपाईँलाई कन्फ्युजन भयो भने यसरी सम्झिने है। नवलपुर भनेको छ नि त, नवलपरासी त दुईटा छ, नवलपुर भनेको पुर पुर म पूर्व हुँ भनेको छ यसले, नवलपुर म पूर्व हुँ, नवलपरासी पूर्वलाई है, नवलपरासी बर्दघाट सुस्ता पूर्व भन्छ पुरा नाम चाहिँ, नवलपरासी पूर्वलाई नवलपुर र नवलपरासी पश्चिमलाई चाहिँ परासी मात्र भन्छ, परासी पश्चिम भन्ने बुझ्नु है त। नवलपरासी बर्दघाट सुस्ता पूर्वलाई नवलपुर, नवलपरासी बर्दघाट सुस्ता पश्चिमलाई परासी भनेर बुझिन्छ। र यो नवलपुर भनेको चाहिँ भित्री मधेसको जिल्ला हो, त्यो भनेको नवलपरासी बर्दघाट सुस्ता पूर्व हो है त, पश्चिम चाहिँ तराईको जिल्ला हो भनेर चाहिँ बुझ्नु होला। भित्री मधेसलाई अर्को के नामले चिनिन्छ? भित्री मधेसको अर्को नाम, भित्री मधेसको अर्को नाम, भित्री मधेसको अर्को नाम के हो भन्यो भने दुन क्षेत्र। भित्री मधेसलाई अर्को दुन क्षेत्रको नामले पनि चिन्ने गरिन्छ।
त्यस्तै चुरे पर्वतको अर्को नाम के हो? चुरे पर्वतको अर्को नाम, चुरे पर्वतको अर्को नाम के हो भनेर तपाईहरुलाई सोध्यो भने चुरे पर्वतको अर्को नाम हो शिवालिक पर्वत है त, शिवालिक पर्वत अथवा यसैलाई चुरिया पनि भन्छ, चुरेलाई चुरिया पनि भन्छ अथवा शिवालिक पर्वत चाहिँ विशेष यसको अर्को नाम हो शिवालिक पर्वत। त्यस्तै hill station of Nepal, hill station of Nepal भनी कुन ठाउँलाई चिनिन्छ भनेर तपाईहरुलाई सोध्यो भने महाभारत पर्वत। महाभारत पर्वतलाई हिल स्टेसन अफ नेपाल भनेर चिन्छ अथवा नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ भन्यो भने पनि महाभारत पर्वत। नेपालको हावाखोरी भने पनि महाभारत पर्वत अथवा हिल स्टेसन अफ नेपाल भने पनि महाभारत पर्वत। स्क्रिन आएन भन्नुभएको रहेछ, नेट प्रब्लम भयो होला साथीको है। ल म सुस्ता पश्चिमबाट भन्नुभएको रहेछ, ल खुसी लाग्यो। अब हेर्ने, नेपालको हावाखोरी भनेर महाभारत पर्वतलाई चिनिन्छ अथवा हिल स्टेसन अफ नेपाल भनी महाभारत पर्वतलाई चिनिन्छ। चुरे पर्वतमालाको अग्लो चुचुरो कुन हो? अग्लो चुचुरो, चुरे पर्वतमालाको अग्लो चुचुरो कुन हो भन्यो भने गारुवा। गारुवा कुन जिल्लामा पर्छ भन्दा कैलाली जिल्लामा पर्छ। यसको उचाइ कति छ भन्यो भने 1872 मिटर उचाइ रहेको छ। भन्न खोजेको के हो साथी, ध्यान दिनु है। चुरे भनेको एउटा पहाड, एउटा चुचुरोको नाम होइन। यो त नेपालको पूर्वदेखि पश्चिमैसम्म छरिएर गएको एउटा पर्वतमाला हो। पूर्वदेखि पश्चिमैसम्म तराईका साथीहरूले विशेष ख्याल गर्नु, तराईबाट देखिने सबैभन्दा पहिलो पहाडै चुरे हो अथवा पूर्वदेखि पश्चिमतर्फ सलल यसरी बगेर अग्लो होचो अग्लो होचो हुँदै गएको पहिलो पहाड नै चुरे हो है त, त्यसलाई चुरे भन्छ। र चुरे नेपालको चुरे पर्वतहरू चाहिँ पूर्व क्षेत्रमा होचो छ भने पश्चिमी क्षेत्रमा कन्टिन्यू अग्लो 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 हुँदै गएको छ र त्यो मध्ये सबैभन्दा अग्लो भाग चाहिँ कैलाली जिल्लामा पर्छ, जसलाई गारुवाको नामले चिनिन्छ, जुन समुद्र सतहबाट 1872 मिटरको उचाइमा अवस्थित छ है त। चुरिया माई टेम्पल यहीँ पर्छ हो भन्नुभएको छ। त्यो चुरे भएकोले चुरिया माई भन्छ। यो चुरिया माई भन्ने चाहिँ यो मन्दिरहरू धेरै ठाउँहरूमा रहेको छ है। यो सप्तरी जिल्ला र उदयपुर जिल्लाको सिमानामा पनि चुरिया माई मन्दिर छ है, अनि अरू धेरै ठाउँमा पनि यो चुरिया भन्ने शब्द चाहिँ प्रयोग हुन्छ। ल, यही चुरेकै बिचमा भएकोले चुरिया माई भन्ने हो। त्यस्तै चुरे पर्वतमालाको अग्लो गारुवा कैलालीमा पर्छ भने महाभारतको अग्लो चाहिँ कुन हो? महाभारत पर्वतमालाको अग्लो पहाड, महाभारत पर्वतमालाको अग्लो चुचुरो चाहिँ कुन हो? महाभारत पर्वतमालाको अग्लो चुचुरो चाहिँ कुन हो भनौँ भने सैलुङ। नाम सुन्नु भएको छ होला साथीहरूले, सैलुङ। सैलुङ भन्ने महाभारत चुचुरोको सबैभन्दा अग्लो चाहिँ कुन हो त भन्दाखेरि एक्सप्लेन गर्दा बोर्ड अगाडि नबस्दिनु भन्नुभएको छ, ल ठिक छ। सैलुङ महाभारत पर्वतमालाको अग्लो चुचुरो सैलुङ हो। सैलुङ कहाँ पर्छ त? दोलखा जिल्लामा पर्छ। दोलखा जिल्लामा करिब 3500 मिटरको उचाइमा अवस्थित छ यो सैलुङ भनेको है। सैलुङ गाउँपालिका नै छ एउटा। यहाँ सुन्नु, महाभारत पर्वत पनि एउटा कुनै पहाड अथवा एउटा डाँडोको नाम होइन, यो पनि नेपालको पूर्वदेखि पश्चिमैसम्म फैलिएको है, नेपालको पूर्वदेखि पश्चिमैसम्म फैलिएको एउटा पर्वतमाला हो है त। यो महाभारत पर्वत चाहिँ कस्तो त? चुरे भन्दा ठ्याक्कै उत्तरतिर रहेको एउटा ठुलो पर्वतमाला, चुरे जस्तै पूर्वदेखि पश्चिमतर्फ कन्टिन्यू बढ्दै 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 गएको, तर चुरे भन्दा अग्लो पर्वतमाला चाहिँ महाभारत पर्वत हो। भित्री मधेस र मध्यभूमिको बिचमा अवस्थित अग्लो पर्वतमाला नै महाभारत है त। हावाखोरी भनेको हावा खाने ठाउँ। ल यसलाई स्क्रिनसट गर्नु, माथि अगाडि बढाउँ हामी। काठमाडौँ कति मिटरको उचाइमा छ? काठमाडौँ काठमाडौँको उचाइ भनौँ न सिधै हैन, काठमाडौँको उचाइ। काठमाडौँ समुद्र सतहबाट कति मिटरको उचाइमा छ भन्यो भने समुद्र सतहबाट 1337 मिटरको उचाइमा रहेको छ। त्यस्तै काठमाडौँ उपत्यकाको अग्लो पहाड कुन हो? यो सोधिरहेको क्वेसन है। काठमाडौँ उपत्यकाको अग्लो पहाड, काठमाडौँ उपत्यकाको अग्लो पहाड कुन हो भन्यो भने फुलचोकी। काठमाडौँ उपत्यकाको अग्लो पहाड कुन हो भन्यो भने फुलचोकी डाँडा। यो कहाँ पर्छ त? ललितपुर जिल्लामा पर्छ। अब काठमाडौँ उपत्यका भन्ने बित्तिकै काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला पर्छ। यो तीनवटा जिल्लाको अग्लो पहाड फुलचोकी ललितपुर, समुद्र सतहबाट 2768 मिटरको उचाइमा फुलचोकी अवस्थित छ है त। काठमाडौँ उपत्यकामा कस्तो प्रकारको हावापानी पाइन्छ? काठमाडौँ उपत्यकामा कस्तो हावापानी पाइन्छ? यो पनि सोधेको क्वेसन हो संस्थानमा 2080 मा। कस्तो हावापानी पाइन्छ? काठमाडौँ उपत्यकामा कस्तो हावापानी पाइन्छ भन्यो भने न्यानो समशीतोष्ण हावापानी पाइन्छ। न्यानो समशीतोष्ण हावापानी पाइन्छ है त। काठमाडौँ उपत्यकामा कस्तो प्रकारको हावापानी पाइन्छ त? न्यानो समशीतोष्ण हावापानी पाइन्छ। कति मिटर भन्दा माथिको उचाइलाई डेथ जोन भनिन्छ? कति मिटर भन्दा माथिको उचाइलाई, कति मिटर भन्दा माथिको उचाइलाई डेथ जोन भनिन्छ? कति मिटर भन्दा माथिको उचाइलाई डेथ जोन भनिन्छ भन्यो भने 7500 मिटर भन्दा, 7500 मिटर भन्दा माथिको उचाइलाई डेथ जोन भनिन्छ। यो 7500 मिटर भन्दा माथि अक्सिजन लेभल एकदमै लो हुन्छ, जसको कारणले गर्दा अधिकांश मानिसको यो क्षेत्रमा अक्सिजन बिना गयो भने मृत्यु हुन्छ। त्यसैले 7500 मिटर भन्दा माथिको उचाइलाई डेथ जोन भनेर, मृत क्षेत्र भनेर भन्ने गरिन्छ। महाभारतको अग्लो चुचुरो कुन हो भन्नुभएको छ, देखिएन भन्नुभएको छ, सैलुङ। सैलुङ दोलखा जिल्लामा पर्छ है त। कति मिटर भन्दा माथिको उचाइलाई डेथ जोन भनिन्छ भन्दा 7500 मिटर भन्दा अग्लो उचाइलाई। नेपालको अग्लो जिल्ला सदरमुकाम कुन हो? नेपालको अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम, नेपालको अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हो? नेपालको अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हो भन्यो भने सिमीकोट। सिमीकोट कुन जिल्लाको चाहिँ जिल्ला सदरमुकाम हो त? हुम्ला जिल्लाको। कति उचाइमा छ भन्यो भने 2946 मिटरको उचाइमा छ सिमीकोट हुम्ला है त। र होचो भन्यो भने जलेश्वर। नेपालको होचो स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हो भन्यो भने जलेश्वर। अब यसको एक्ज्याक्टली चाहिँ भेटिँदैन, यो महोत्तरी जिल्लामा पर्छ, करिब 61 मिटरको उचाइमा छ भन्ने भेटेको थिएँ मैले। 61 मिटर करिब समुद्र सतहबाट 61 मिटरको उचाइमा अवस्थित छ। ल स्क्रिनसट गर्नु। अब हामी नेपालको हावापानीतिर प्रवेश गर्छौँ। पहाडको जिल्लाहरू, हिमालको जिल्लाहरू त्यो आफै पढ्ने हो साथी किताबमा। त्यो 28वटा जिल्ला, 35वटा जिल्लाको नाम चाहिँ म यहाँ लेख्न सक्दिनँ है त सरी, भनेको त्यो भ्याइँदैन, समयले दिँदैन भन्न खोजेको। त्यो बुकमा हेर्ने आफूले सरसर्ती कुन कुन जिल्ला कताको हो भनेर। ल होचो के लेख्नु भएको भनेपछि होचो नेपालको होचो स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हो? ऐजन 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 दिएपछि माथि जे तल पनि त्यही भनेको। तर नेपालको होचो स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हो भन्न खोजेको जलेश्वर महोत्तरी जिल्लाको। ल 61 मिटर, 61।
नेपालको हावापानी अब हेर्नु है, नेपालमा कति प्रकारको हावापानी पाइन्छ, कस्तो कस्तो प्रकारको क्लाइमेटहरू चाहिँ नेपालमा रहेको छ त भन्दा 5 प्रकारको हावापानी रहेको छ। हामीलाई थाहा छ नेपालमा हिमाल, पहाड, तराई छ है। तराईमा उच्च गर्मी छ, पहाडमा मध्यम चाहिँ नि तपाईँको न्यानो किसिमको हावापानी छ भने हिमालमा उच्च चिसो छ, धेरै चिसो छ। र यो हुनुको मुख्य कारण के हो त? उचाइ हो है। हावापानीमा विषम विविधता हुनुको मुख्य कारण उचाइ हो, अथवा नेपालको हावापानीलाई प्रभाव पार्ने प्रमुख कारण उचाइ हो। होचो स्थानमा उच्च तापक्रम, अग्लो स्थानमा न्यून तापक्रम, यानि कि उचाइ र तापक्रम बीच विपरीत सम्बन्ध रहेको हुन्छ। एक्ज्याक्टली भन्ने हो भने 165 मिटर उचाइ is equal to 1 degree centigrade तापक्रम। यसलाई विशेष गरेर हेर्नु त, यानि कि 165 मिटरको उचाइ बराबर 1 डिग्री तापक्रममा परिवर्तन हुन्छ। यदि तपाईँ अहिले बसेको ठाउँबाट 165 मिटर अग्लो भागमा जानुभयो भने 1 डिग्री तापक्रम घट्छ। उल्टो सम्बन्ध हुन्छ, मैले भने के विपरीत सम्बन्ध रहेको हुन्छ। उचाइ बढ्दा तापक्रम घट्छ, उचाइ घट्दा तापक्रम बढ्छ। 165 मिटर उचाइ माथि जाँदा 1 डिग्री तापक्रम घट्छ र आफू बसेको ठाउँबाट 165 मिटर तल जानुभयो भने चाहिँ 1 डिग्री तापक्रम घट्छ। यसरी बुझ्नु है त। र नेपालको हावापानीलाई प्रभाव पार्ने मुख्य तत्त्वहरू कुन कुन हो? नेपालको हावापानीलाई प्रभाव पार्ने मुख्य तत्त्वहरू, नेपालको हावापानीलाई प्रभाव पार्ने मुख्य तत्त्व भनेको एक नम्बरमा उचाइ नै भयो, त्यस्तै अक्षांश भयो है, ल्याटिट्युड, अक्षांश भयो, सामुद्रिक दूरी है, समुद्रदेखिको दूरी, सामुद्रिक दूरी, पर्वत श्रृङ्खला, वन जङ्गल, वायुको स्वभाव, जमिनको ढाल है, ढाल भनेको बनोट, जमिनको बनोट, माटो, जनघनत्व आदि, यस्ता तत्त्वहरूले नेपालको हावापानीलाई प्रभाव पारेको छ। के के? उचाइ, अक्षांश, समुद्रदेखिको दूरी, पर्वत श्रृङ्खलाहरू, वन जङ्गल, वायुको स्वभाव, जमिनको ढाल, माटो, जनघनत्व। सरस्वती प्रत्येकको एक्सप्लेन गरिदिन्छु, ध्यान दिएर सुन्नु है त। ल, उचाइले कसरी हावापानीलाई प्रभाव पार्छ? उचाइले कसरी हावापानीलाई प्रभाव पार्छ भन्दा मैले भनिहालेँ 165 मिटर उचाइ बढ्दा 1 डिग्री तापक्रम घट्छ। नेपाल 59 मिटरदेखि 8848.800 मिटरको उचाइमा छ भन्दा प्रत्येक 165 मिटर बराबर 1 डिग्री तापक्रम घट्छ भने सगरमाथाको चुचुरो र तराईको धनुषाको मुसर्नियाको तापक्रम त एउटै हुँदैन। उचाइले पनि हावापानीलाई प्रभाव पारेको छ। अर्को अक्षांश, अक्षांशले कसरी हावापानीलाई प्रभाव पार्छ त भन्दाखेरि अक्षांश 0 डिग्री अक्षांश हेर्नु है, पृथ्वीको बीच भागलाई 0 डिग्री अक्षांश भनिन्छ। 0 डिग्री अक्षांशमा सूर्यको किरण प्राय जसो लम्ब रूपमा पर्ने भएकोले त्यो क्षेत्रमा अत्याधिक गर्मी हुन्छ है। पृथ्वीको बीचमा प्राय अत्याधिक गर्मी हुने गर्छ भने त्यो बीचबाट जति जति माथितिर गयो अथवा जति जति तलतिर गयो त्यति तापक्रम घट्दै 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 जान्छ। यसो हुनुको कारण जति बीच भागबाट माथितिर गयो सूर्यको किरण छर्किँदै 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 जान्छ, जसको कारणले भूमध्य रेखाको क्षेत्रमा अत्याधिक गर्मी हुन्छ, त्योभन्दा माथितिरको भूभागहरूमा कन्टिन्यू तापक्रम घट्दै घट्दै जान्छ। त्यसैले अक्षांश पनि हावापानीमा प्रभाव पर्ने अर्को तत्त्व हो। सामुद्रिक दूरी भनेको कस्तो त? पानी अथवा जल भएको ठाउँको वातावरण एकै प्रकारको हुने गर्दछ है। जहाँ पानी छ, पानीको भण्डार छ, नदी नाला छ, त्यो क्षेत्र एकदम ओसिलो न्यानो प्रकारको हुन्छ भने समुद्रबाट अथवा पानीबाट जति पनि टाढा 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 गयो त्यति जाडोमा अत्याधिक जाडो, गर्मीमा अत्याधिक गर्मी हुने गर्छ। अब नेपाल समुद्र सतहबाट समुद्री किनाराबाट 1127 किलोमिटर टाढा छ। बङ्गालको खाडी नेपालबाट नजिकको समुद्र भने यो त झापाको काँकडभिट्टा भन्ने ठाउँ चाहिँ 1127 किलोमिटर टाढा हो, तर उता जाने हो भने कञ्चनपुरको दोधारा त्यति नै किलोमिटर टाढा छैन, त्यो अझ धेरै टाढा छ है त। त्यसैले गर्दा झापातिर एक प्रकारको तापक्रम, कञ्चनपुरतिर अर्को प्रकारको तापक्रम हुन्छ, किन? समुद्रदेखिको दूरी। नेपालको पूर्वी भागमा कम गर्मी, पश्चिमी भागमा बढी गर्मी हुन्छ, कारण गर्मी याममा है, गर्मी याममा यस्तो हुन्छ। कारण के हो त? सामुद्रिक दूरी, समुद्रदेखिको दूरी। नेपालको पूर्वमा भन्दा पश्चिममा कम वर्षा हुन्छ, कारण समुद्रदेखिको दूरी। अर्को पर्वत श्रृङ्खलाले कसरी हावापानीलाई प्रभाव पार्छ त भन्दाखेरि नेपालको उत्तरी क्षेत्रमा अग्ला अग्ला महाभारत पर्वत र उच्च हिम शिखरहरू रहेको छ। त्यसले के गर्छ त? बर्खायाममा है, वर्षायाममा हिन्द महासागरबाट बहने मनसुनी वायुलाई ठ्याक्कै पहाडले रोकिदिन्छ, जसको कारणले गर्दा नेपालको दक्षिणी भागमा वर्षा हुन्छ। यदि त्यो पहाड नभएको भए, त्यो बादल जुन वायु छ त्यसलाई रोक्ने पहाड नभएको भए त्यो बादल बहेर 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 कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो, नेपालमा अहिले जति वर्षा हुन्थ्यो त्यति वर्षा हुने थिएन। र अर्को के गर्छ त्यो पर्वत श्रृङ्खलाले जाडो सिजनमा है, शीतकालमा तिब्बततिरबाट बहने ध्रुवीय वायु है, उत्तरतिरबाट बहने चिसो वायुलाई नेपालको पर्वत श्रृङ्खलाहरूले ट्याक्कै उत्तरतिरै रोकिदिन्छ, जसको कारणले गर्दा त्यो वायु नेपालतिर प्रवेश गर्न पाउँदैन, जसले गर्दा नेपालमा न्यानो हुने गर्दछ। होइन भने हिउँै हिउँ जमेर आइसै हुने बेर पनि थिएन। त्यस कारणले गर्दा पर्वत श्रृङ्खला पनि नेपालको हावापानीमा प्रभाव पार्ने अर्को प्रमुख तत्त्व हो। अब वन जङ्गलको त कुरै छोडौँ, वन जङ्गल भएको ठाउँको रुखहरूको आर्द्रता धेरै हुन्छ, जसले गर्दा वर्षा त्यहाँ धेरै हुन्छ, वन जङ्गल नभएको ठाउँमा अलिक कम वर्षा हुन्छ। अब वायुको स्वभाव भनेको दुई तरिकाको छ। नेपालमा उत्तरतिरबाट बहने वायु चिसो हुन्छ, दक्षिणतिरबाट बहने वायु तातो हुन्छ। ख्याल गर्नु है, उत्तरतिरबाट बहने वायु चिसो हुन्छ, दक्षिणतिरबाट बहने वायु तातो हुन्छ। अब कतातिरबाट त्यो वायु बहेको छ त्यस अनुसार पनि हावापानीमा फरक आउँछ। यदि दक्षिणतिरबाट वायु आयो भने तातो भइदिन्छ, उत्तरतिरबाट वायु आयो भने चिसो भइदिन्छ। त्यसैले वायुको स्वभावले पनि नेपालको हावापानीलाई फेरबदल गर्ने गर्छ। अर्को जमिनको ढाल भनेको बनोट। एउटा पहाड यस्तो छ, मानिलिउँ एउटा पहाड यस्तो छ भने यतातिर जुन वायु बहन्छ उत्तरतिरबाट बहने वायु ठ्याक्कै यसैले रोकिदिन्छ, हो कि होइन? चिसो वायु यसैले रोकिदिन्छ र यो क्षेत्रमा अत्याधिक चिसो हुने गर्दछ। अत्याधिक चिसो हुने गर्दछ भने यो वायु यतातिर आउन पाउँदैन, जसको कारणले यहाँ जति चिसो यहाँनिर हुँदैन। त्यसैले जमिनको ढाल अथवा बनोट कतातिर फर्किएको छ त्यसले पनि नेपालको हावापानीलाई प्रभाव पार्ने गर्दछ भन्न खोजेको। अर्को छ कस्तो त माटो भनेको। अब माटो पनि विभिन्न प्रकारको हुन्छ, बलौटे माटो, रातो पत्थरिलो माटो है, अनि तपाईँको पागो माटो, धेरै प्रकारको माटो हुन्छ, 5 प्रकारको नेपालमा स्पेसली। बलौटे माटोमा जति पानी खनाए पनि एकैछिनमा उस्तै भइहाल्छ, फेरि सुक्खा भइहाल्छ। तर तलैया माटो भएको क्षेत्रमा, पागो माटो भएको क्षेत्रमा पानी खनाउनु भयो भने चाहिँ लामो समयसम्म हिलो भइरहन्छ। त्यो हिलो भइरहँदा के भयो त, त्यो एरियामा चिसो भइरह, माटोको पानी सोसेन, एकैछिनमा सुकेन भने त त्यो एरियामा निकै समयसम्म पानी परिसकेपछि पनि चिसो हुन्छ। तर बलौटे माटो भएको क्षेत्रमा पानी परुन्जेल एकछिन चिसो, पर्न छोड्ने बित्तिकै फेरि उस्तै खालको वातावरण हुन्छ। त्यसैले माटोले पनि गर्छ। अब जनघनत्व चाहिँ कसरी त भन्दाखेरि यो डेन्सिटीले चाहिँ कसरी हावापानीमा प्रभाव पार्छ भन्दाखेरि मानिलिनु नेपालमा अहिले 2,91,64,578 जना मानिसको बसोबास गर्छन्। अब नेपालको जनसङ्ख्या 40 करोड पुग्यो है त। अब 40 करोड पुग्यो भने नेपालको तापक्रम यही हुन्छ त? हुँदैन। मानिलिनु एउटा रुमको क्यापेसिटी छ 50 जनाको है, 50 जनाको क्यापेसिटी हो। मानिलिनु 500 जना जबरजस्ती पसाइयो भने त्यो कोठाको तापक्रम त्यही हुन्छ? हुँदैन। किन? त्यहाँ जनघनत्व बढी छ, कार्बन डाइअक्साइडको मात्रा उच्च छ, जसको कारणले गर्दा तापक्रम बढ्छ। त्यसैले जनघनत्वले पनि हावापानीलाई प्रभाव गर्छ। यही हो मुख्यहरू है त। नेपालमा धेरै गर्मी हुने ठाउँ हो, ठिक छ। ल, अब नेपालमा 5 प्रकारको हावापानी पाइन्छ। त्यो कुन कुन हावापानी हो? यसको स्क्रिनसट गर्नु, माथिबाट लेखौँ अथवा यहीँबाट लेखे पनि हुन्छ। नेपालमा कति प्रकारको हावापानी पाइन्छ? नेपालमा पाइने हावापानी 5। नेपालमा 5 प्रकारको हावापानी पाइन्छ। नम्बर 1 उष्ण मनसुनी हावापानी, उष्ण मनसुनी हावापानी। नम्बर 1 मा के छ? नेपालमा पाइने 5वटा हावापानी मध्ये नम्बर 1 उष्ण मनसुनी हावापानी। कस्तो उष्ण मनसुनी हावापानी भनेको गर्मी हुने तर अत्याधिक वर्षा पनि हुने खालको हावापानी। यो भनेको समुद्र सतहबाट, उष्ण मनसुनी हावापानी भनेको समुद्र सतहबाट 1200 मिटरसम्म, 1200 मिटर सम्मको उचाइमा पाइने हावापानी। समुद्र सतहबाट 1200 मिटरसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ भनेर क्वेसन आउँछ। कस्तो? उष्ण मनसुनी हावापानी 1200 मिटरसम्मको उचाइमा पाइन्छ। यदि यही क्वेसन तपाईँको फिटमा सोधियो भने 1200 फिट भनेको 1200 मिटर भनेको 4000 फिट हो है, 4000 फिट हो। समुद्र सतहबाट 4000 फिटसम्म कस्तो प्रकारको हावापानी पाइन्छ भन्यो भने उष्ण मनसुनी हावापानी पाइन्छ। सब ट्रपिकल मनसुन क्लाइमेट चाहिँ पाइने गर्दछ यस ठाउँमा है त। 4000 फिटसम्मको उचाइमा यो कुन उष्ण मनसुनी हावापानी पाइन्छ, सब ट्रपिकल मनसुन क्लाइमेट 4000 फिट अथवा 1200 मिटरसम्म उचाइ ख्याल गर्नु है धेरै। अर्को छ यो कुन भूभागमा, नेपालको कुन क्षेत्रमा पाइन्छ त भन्दाखेरि तराई क्षेत्रमा, भावर क्षेत्रमा, दुन क्षेत्रमा, तराई, भावर, दुन क्षेत्र र चुरे पर्वत र चुरे पर्वतको वरिपरि पाइने हावापानी है। कुन क्षेत्रमा, नेपालको भूगोलमा कुन क्षेत्रमा उष्ण मनसुनी हावापानी पाइन्छ त? तराई, भावर, दुन क्षेत्र भनेको अघि मैले भने भित्री मधेसको अर्को नाम हो र चुरे पर्वतको वरिपरि पाइने हावापानी उष्ण मनसुनी हावापानी। यहाँ कस्तो प्रकारको तापक्रम हुन्छ त भन्दा अब नेपालको तापक्रम त दुई प्रकारको छ, जाडोमा छुट्टै, गर्मीमा छुट्टै। त्यसैले यहाँको तापक्रम ग्रीष्ममा, ग्रीष्म भनेको गर्मी, ग्रीष्ममा 38 डिग्री हेर्नु है, यहाँको तापक्रम कस्तो हुन्छ ग्रीष्ममा 38 डिग्री सेन्टिग्रेडदेखि 42 डिग्री सेन्टिग्रेडको वरिपरि यहाँ तापक्रम रहन्छ भने जाडोमा शीतकालमा यहाँको तापक्रम कति रहन्छ त भन्दाखेरि यहाँको तापक्रम शीतकालमा 5 डिग्रीदेखि 15 डिग्री सेन्टिग्रेडको वरिपरिमा यहाँको तापक्रम रहने गर्दछ है त। ग्रीष्म भनेको गर्मी। ल, र यहाँ वर्षा कस्तो प्रकारको वर्षा हुन्छ त भन्दाखेरि यहाँ 200 सेन्टिमिटरसम्मको वर्षा हुने गर्दछ र यो खेतीपातीको लागि राम्रो हावापानी हो है त। के को लागि साथीहरू? यो खेतीपातीको लागि राम्रो हावापानी, खेतीपातीको लागि राम्रो हावापानी, खेतीपातीको लागि राम्रो हावापानी हो यो उष्ण मनसुनी हावापानी। मान्छे बस्नको लागि चाहिँ गर्मीले उठीबासै लगाए पनि खेतीपातीको लागि राम्रो हावापानी हो। वर्षा धेरै हुन्छ, वर्षा धेरै हुन्छ अनि माटो पनि एकदमै राम्रो माटो पाइन्छ यहाँनिर, पाँको माटो, जसको कारणले गर्दा खेतीपातीको लागि यो क्षेत्रको हावापानी एकदमै राम्रो मानिन्छ तराईतिर है त। ल, सिएम भनेको के हो? सेन्टिमिटर। ल, वर्षा 200 सेन्टिमिटर हुन्छ भनेको यो वर्षा मापन गर्ने एउटा पद्धति हो, सिस्टम हो है त। दुन क्षेत्र भनेको भित्री मधेसको अर्को नाम हो। ल, अब मैले नम्बर 2 लेख्छु माथिबाट है। 2 नम्बरमा नेपालमा कुन प्रकारको हावापानी पाइन्छ त? न्यानो समशीतोष्ण हावापानी। दुई दुई के को 250, 2 200। ल, नम्बर 2 न्यानो समशीतोष्ण हावापानी, वार्म टेम्परेट क्लाइमेट है त। न्यानो समशीतोष्ण हावापानी यो चाहिँ अब 1200 मिटरसम्म त उष्ण मनसुनी हावापानी नै छ, त्यसैले यो चाहिँ समुद्र सतहबाट 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने हावापानी नै, 1200 देखि 2100 मिटरसम्मको उचाइमा पाइने हावापानी नै उष्ण मनसुनी हावापानी। के भन्छ? न्यानो समशीतोष्ण हावापानी। समशीतोष्ण भन्ने के हो सर भन्नुभएको छ? टेम्परेट है त, टेम्परेट, वार्म टेम्परेट क्लाइमेट भनेको समशीतोष्ण, न्यानो समशीतोष्ण हावापानी भनेको। ल, तापक्रम भएको भन्न खोजेको, न्यानो खालको तापक्रम भएको हावापानी भन्न खोजेको। ल, यदि फिटमा सोध्यो भने यो 4000 फिटभन्दा माथि, 4000 फिटदेखि 7000 फिटसम्म है, यो 7000 हो है, 4000देखि 6000 लेख्नु होला, यो नेपालीमा लेखेको छु मैले सबै अङ्कहरू ख्याल गर्नु। 4000 फिटदेखि 7000 फिटसम्म न्यानो समशीतोष्ण हावापानी पाइने गर्दछ। यो कहाँ पाइन्छ त भन्दाखेरि सूर्य पर्वतको माथिल्लो भाग, सूर्य पर्वतको माथिल्लो र महाभारत पर्वतको तल्लो भागमा पाइने, महाभारत पर्वतको तल्लो भागमा पाइने, महाभारत पर्वतको तल्लो भागमा पाइने। सूर्य पर्वतको माथिल्लो भाग र महाभारत पर्वतको तल्लो भागको वरिपरि नेपालमा कस्तो प्रकारको हावापानी पाइन्छ भने न्यानो समशीतोष्ण। अब महाभारतको तल्लो भन्ने बित्तिकै त्यो के भन्छ भित्री के भन्छ मध्यभूमि भनेको थियौँ नि, त्यो मध्यभूमि काठमाडौँ पनि मध्यभूमि अन्तर्गतै पर्छ र काठमाडौँमा यही न्यानो समशीतोष्ण हावापानी पाइन्छ। त्यस्तै तलतिर रहेको छ तापक्रम। यहाँ कस्तो प्रकारको तापक्रम हुन्छ भन्दा त्यही दुईटा, जाडोमा छुट्टै गर्मीमा छुट्टै। त्यसैले ग्रीष्ममा भनेको गर्मीमा यहाँ कस्तो प्रकारको तापक्रम हुन्छ त भन्दाखेरि 24 डिग्री सेन्टिग्रेडदेखि 31 डिग्री सेन्टिग्रेडसम्म र शीतकाल अथवा जाडोमा चाहिँ यहाँ कस्तो प्रकारको तापक्रम हुन्छ त भन्दाखेरि शीतकालमा चाहिँ 0 डिग्री सेन्टिग्रेडसम्म नै झर्छ है त, 0 डिग्री सेन्टिग्रेडसम्म झर्छ। गर्मीमा अब चाहिँ 24 डिग्रीदेखि 31 डिग्री सेन्टिग्रेडसम्म, 0 डिग्री सेन्टिग्रेडसम्म जाडोमा झर्छ। मानौँ काठमाडौँको हावापानी सेम टु सेम यहीसँग मिल्छ है त। त्यस्तै वर्षा यहाँ दुई प्रकारको हुन्छ, एउटा चुरेको माथिल्लो भागमा उच्च वर्षा हुन्छ भने महाभारतको क्षेत्रमा अलिक कम वर्षा हुन्छ। त्यसैले दक्षिणी भागमा 250 सेन्टिमिटर, 250 सेन्टिमिटर र उत्तरी भागमा भने 100 सेन्टिमिटरसम्मको वर्षा हुने गर्दछ है त। र यो प्राणीहरू मानव लगायत अन्य प्राणीहरूको लागि सबैभन्दा राम्रो हावापानी, एकदमै अनुकूल हावापानी, न्यानो हावापानी पाइन्छ। त्यसैले गर्दा ल स्क्रिनसट गर्नु त। यो कस्तो प्रकारको हावापानी अरे साथीहरू? प्राणीहरूको लागि उपयुक्त हावापानी, प्राणीहरूको लागि उपयुक्त हावापानी, न त धेरै जाडो न त धेरै गर्मी, एकदमै राम्रो हावापानी है त। कुन जिल्लादेखि कुन जिल्लासम्म भन्नुभयो रहेछ, त्यस्तो हुँदैन क्या साथी। एउटै जिल्लामा पनि कुनै होचो भाग हुन्छ, फरक खालको हावापानी पाइन्छ, अर्को कहीँ अग्लो ठाउँ हुन्छ चाहिँ फरक हावापानी पाइन्छ। अब उदाहरणको लागि तपाईँको कैलाली जिल्लातिर हेर्नु त गार्बाको डाँडातिर फरक किसिमको हावापानी पाइन्छ, तल तराई कैलालीको तल धनगढीतिर फरक किसिमको हावापानी पाइन्छ। त्यसैले यही भन्ने कुरा हुँदैन। अब धादिङको कुरा हेर्नु भने त धादिङ पुरै डाँडा यहाँ चाहिँ पहाडदेखि पुरै हिमाल तिब्बतसँग जोडिएको छ, त्यो अनुसार जिल्लागत रूपमा यो हावापानी छैन त्यस्तो है त। एउटै जिल्लामा धेरै प्रकारको हावापानी पाइन सक्छ। ल नम्बर 3, ठन्डा समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, कुल टेम्परेट क्लाइमेट, ठन्डा समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी अब 2100 मिटरबाट सुरु हुन्छ है त। 2100 मिटरबाट 3350 मिटरसम्म। ल हेर्नु त, 2100 मिटरबाट 3350 मिटरसम्मको उचाइमा ठन्डा समशीतोष्ण हावापानी पाइन्छ। यदि फिटमा सोध्यो भने 7000 फिटभन्दा माथि 11,000 फिटसम्मको उचाइमा ठन्डा समशीतोष्ण हावापानी पाइन्छ। र यो के छ त भन्दाखेरि तपाईँको महाभारत पर्वतको माथिल्लो भागमा पाइन्छ। महाभारत पर्वतको माथिल्लो भागमा पाइने, महाभारत पर्वतको माथिल्लो भागमा पाइने हावापानी, महाभारत पर्वतको माथिल्लो भागमा पाइने हावापानीलाई ठन्डा समशीतोष्ण हावापानी भनिन्छ। यहाँको तापक्रम कस्तो हुन्छ त? यहाँको तापक्रम ग्रीष्ममा 15 डिग्री सेन्टिग्रेडदेखि 20 डिग्री सेन्टिग्रेडको वरिपरि हुन्छ भने शीतकालमा यहाँ पनि 0 डिग्री नै झर्छ। शीतकालमा 0 डिग्री सेन्टिग्रेडसम्म झर्छ। शीतकालमा यहाँ पनि 0 डिग्री सेन्टिग्रेडसम्म नै झर्छ। शीतकालमा 0 डिग्री सेन्टिग्रेडसम्म नै झर्छ है त। र यहाँ वर्षा कतिसम्मको हुन्छ त? वर्षा भने यहाँनिर 10 सेन्टिमिटरको मात्रै हुन्छ। अब हिमाल चढ्दै गयो, डाँडा चढ्दै गयो, वर्षा कम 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 हुँदै हुँदै गयो है त साथीहरू। ल, वर्षा 10 सेन्टिमिटर। ल, 0 डिग्री त लास्टै जाडो हो भन्नुभएको रहेछ त, हो त। अनि 0 डिग्री लास्टै जाडो हो भनेको कम्तीमा धेरै तल झऱ्यो भने 0 डिग्रीसम्म भनेको जाडो भनेको त कतिसम्म जाडो हुन्छ त भन्दा 0 डिग्रीसम्म हुन सक्छ भन्न खोजेको क्या। माउन्ट एभरेस्टमा होइन, 5000 मिटर भन्दा माथिको उचाइमा कहिले पनि वर्षा हुँदैन। ल, अनि हिमालमा पानी पर्यो भने त हिउँ त बगाएर तराईमा लिएर थुपारिदिन्छ नि त, त्यहाँ पानीको साटो हिउँ नै खस्छ। ल ल ल, मेट्यो है साथीहरू यो। अब नम्बर 4 लेकाली हावापानी। तिनको इङ्ग्लिसमा के भन्छ भने कुल टेम्परेट क्लाइमेट। नम्बर 4 लेकाली हावापानी, अल्पाइन क्लाइमेट, अल्पाइन क्लाइमेट। अब 3350 मिटरसम्म यो छ ठन्डा समशीतोष्ण हावापानी, त्यसैले यो 3350 मिटरबाट 5000 मिटरसम्मको उचाइमा पाइने है त। अथवा 11,000 फिटदेखि 16,000 फिटसम्मको उचाइमा यो चाहिँ लेकाली हावापानी अल्पाइन क्लाइमेट चाहिँ पाइने गर्दछ। यो कहाँ हो त भन्दाखेरि भित्री हिमालय क्षेत्रमा पाइने, भित्री हिमालय क्षेत्रको वरिपरि पाइने, भित्री हिमालय क्षेत्रको वरिपरि पाइने हावापानी हो। यहाँ तापक्रम अब भने गर्मी र जाडो नै छुट्याउन मुस्किल पर्छ यतातिर। यो लेकाली हावापानी 3350 मिटर भन्दा माथि अब हिमाल सुरु भयो र यो क्षेत्रमा के हुन्छ त, कुन महिना जाडो कुन महिना गर्मी छुट्याउनै मुस्किल हुन्छ, जाडोको जाडो नन स्टप। ल, यानि कि यसमा गर्मीको तीनवटा महिना भनेको चैत, वैशाख र जेठ हो है। गर्मीको तीनवटा महिना भनेको चैत, वैशाख र जेठ। यो लेकाली हावापानीमा चैत, वैशाख र जेठमा धेरैभन्दा धेरै तापक्रम भयो भने 10 डिग्री सेन्टिग्रेड है। चैत, वैशाख, जेठ भनेको गर्मीको महिना 10 डिग्री सेन्टिग्रेड, जुन आफैमा एकदमै चिसो हावापानी हो, 10 डिग्री सेन्टिग्रेड। अहिले काठमाडौँको कति छ तापक्रम? 27 डिग्री। काठमाडौँमा पनि अहिले 27 डिग्री सेन्टिग्रेड चाहिँ तापक्रम छ भने 10 डिग्री सेन्टिग्रेड भनेको यो चाहिँ कस्तो त भन्दाखेरि ठ्याक्कै एकदमै चिसो हावापानी। तराईको मान्छे यो हावापानीको फेलामा पर्यो भने लाग्छ कि यही हावापानीले मरिहाल्छु, चिसोले मरिहाल्छु, तर यो आफैमा गर्मी हो यहाँको लागि। र बाँकीको 9वटा महिना, 3टा महिना त गइहाल्यो, बाँकी महिना माइनसमा हुन्छ, बाँकी महिना 0 डिग्री सेन्टिग्रेड भन्दा तल रहन्छ है। 0 डिग्री भन्दा तल भनेको माइनसमा रहन्छ, माइनसमा रहन्छ। बाँकीको महिना 0 डिग्री भन्दा तल रहन्छ तापक्रम भनेको है त।
पहाडमा नि लेक हुन्छ सर, यो त्यही हो भन्नुभएको छ। कस्तो लेक? लेकाली भनेको अब हिमाल पहाडी जिल्ला छ भने पनि अग्लो अग्लो ठाउँ भन्ने बुझ्नु पर्यो। भित्री हिमालय क्षेत्रमा तपाईँको चाहिँ जहाँ मानव बसोबास हुन्छ है, करिब 5000 सम्म त होइन, अलिक तल तलसम्म मानव बसोबास हुन्छ। ल अब यहाँ वर्षा एकदमै कम हुन्छ, वर्षा अलिअलि थोर थोरै मात्र हुन्छ। 30 यहाँ चाहिँ सेन्टिमिटर कहाँ गयो सेन्टिमिटर, यहाँ चाहिँ मिलिमिटर, एकदमै कम वर्षा हुन्छ। र यो कस्तो त भन्दाखेरि खेतीपाती कम हुन्छ, यहाँ पानी नै पर्दैन, माटो नै उर्वर छैन, खेतीपाती कम हुने, तर पशुपालन र पर्यटकीय गतिविधि भने फर्स्ट आएको छ। पशुपालन र पर्यटकीय गतिविधि, पशुपालन र पर्यटकीय गतिविधि फर्स्ट आएको छ। पशुपालन र पर्यटकीय गतिविधि भने फर्स्ट आएको छ है त। खेतीपाती कम हुने तर पशुपालन र पर्यटकीय गतिविधि भने फर्स्ट आएको छ यो क्षेत्रमा। चौरी पालिन्छ, याक पालिन्छ। उदाहरणको लागि हेर्नु न, अस्तिको चुम भ्यालीको कथा हेर्नुभयो होला तपाईँहरूले पनि, त्यो प्रकाश तामाङको होइन, उनी पनि के त, त्यो पनि त हिमाली क्षेत्र हो नि त है, भित्री हिमालय क्षेत्रमा पर्छ त्यो। अब त्यो भएपछि त्यहाँ पशुपालन उनको कामै कि त्यताको मान्छेको मुख्य पेसा के हो त, पशुपालन गर्ने है त। र पर्यटकीय गतिविधि को बारे चाहिँ पर्यटक गतिविधिहरू चाहिँ गर्ने त्यहाँको मुख्य पेसा अथवा मुख्य व्यवसाय हो है त। ल अब नम्बर 5, नम्बर 5, ल स्क्रिनसट गर्नु साथीहरू पहिला यसलाई। सिएम होइन एमएम हो, नेपाल परिचय पत्र अनुसार मिलिमिटर। फर्स्ट आएको भन्नाले के भन्नुभएको छ भनेको राम्रो भएको, सप्रेको भनेको फर्स्ट आएको, एमएम एमएम। ल नम्बर 5 हिमाली हावापानी, जसलाई हामी टुन्ड्रा क्लाइमेट भनेर भन्छौँ अथवा टुन्ड्रा हावापानी भनेर भन्ने गर्छौँ। नम्बर 5 हिमाली हावापानी अथवा अङ्ग्रेजीमा यसलाई टुन्ड्रा क्लाइमेट भन्छ अथवा नेपालीमै पनि टुन्ड्रा हावापानी भनेर राख्छ है कहिलेकाहीँ, टुन्ड्रा हावापानी। हिमाली हावापानी अथवा टुन्ड्रा हावापानी समुद्र सतहबाट 5000 मिटरभन्दा माथिको उचाइमा पाइने हावापानी। समुद्र सतहबाट 5000 मिटरभन्दा माथि पाइने हावापानी है त। समुद्र सतहबाट माथिको 5000 मिटरभन्दा माथिको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ भन्नु भने टुन्ड्रा क्लाइमेट अथवा हिमाली हावापानी पाइन्छ भन्नुपर्छ। अथवा 16,000 फिटभन्दा माथि, 16,000 फिटभन्दा माथिको उचाइमा पाइन्छ। यहाँको यो कुन क्षेत्रमा त भन्दाखेरि सीमान्त हिमाल र भित्री सीमान्त हिमाल र मुख्य हिमालय क्षेत्रमा पाइने, मुख्य हिमालय क्षेत्रमा पाइने, सीमान्त हिमाल र मुख्य हिमालय क्षेत्रमा पाइने, सीमान्त हिमाल र मुख्य हिमालय क्षेत्रमा पाइने हावापानीलाई हिमाली हावापानी अथवा टुन्ड्रा हावापानी भनिन्छ। यहाँ तापक्रम सधैँ माइनस हुन्छ है त। 5000 मिटरभन्दा माथिको उचाइमा तापक्रम सधैँ माइनस, सधैँ 0 डिग्री भन्दा तल अथवा माइनसमा रहन्छ भने वर्षा झुकिएर पनि नहुने, वर्षा हुँदैन, वर्षाको साटो हिउँ नै खस्छ, वर्षा नहुने हिउँ खस्ने भनौँ है त, वर्षा नहुने हिउँ खस्ने है त। र यसलाई हिमाली मरुभूमिको जलवायु पनि भनिन्छ। यो हावापानीलाई हिमाली मरुभूमिको जलवायु पनि भनिन्छ। हिमाली मरुभूमिको जलवायु पनि भनिने, हिमाली मरुभूमिको जलवायु पनि भनिने है त। ल स्क्रिनसट गरिदिउँ। यही हो नेपालको 5 प्रकारको हावापानी। सक्यो। अब वन जङ्गल, ल मेटाइदिएँ है त, डन भनेर यसो चाहिँ कमेन्ट गरिराखे, सकिएछ साथीहरूको भन्ने हुन्थ्यो। ल ल ल धन्यवाद। हिउँ पर्ने महिना कति चैत के हो छिटै हुन्छ हो यसमा भन्नुभएको कि छुट्टै भन्नुभएको? हिउँ पर्ने महिना भनेको सधैँभरि हिउँ पर्दैन नि त, सधैँभरि हिउँ पर्दैन। ल अब नेपालको वन जङ्गल। अब यहाँ सुन्नु है, नेपालमा 5 प्रकारको हावापानी पाइए जस्तै पाँचै प्रकारको वन जङ्गल, पाँचै प्रकारको यो सबै हावापानी नेपालमै पाइन्छ। त्यसैले त नेपाल सानो देश भए पनि प्राकृतिक स्रोत साधन र हावापानीमा विषम विविधतायुक्त अथवा धनी राष्ट्र हो भनेर हामी भन्छौँ। प्राकृतिक रूपमा हामी धनी किन भन्छौँ त? 5 प्रकारको हावापानी पाइन्छ। हेर्नु त, ठुल्ठुला देशहरूमा एक प्रकारको हावापानी पाइन्छ। गर्मी छ भने गर्मीको गर्मी, जाडो छ भने जाडोको जाडो। हामी भाग्यमानी हौँ, यति सानोमा देश भए पनि हामीले फरक फरक खालको हावापानी महसुस गर्दैछौँ। अब हेर्नु, तराई क्षेत्रमा गयो, अस्ति भर्खर तराई क्षेत्रमा गएर आएँ म चाहिँ, त्यहाँनिर बसी नसक्नुको गर्मी छ, उठी बासै लगाउँछ है, उठी बासै लगाउने गर्मी छ। अब सर्लक्क यता काठमाडौँतिर आयो, मध्यम खालको हावापानी एकदमै राम्रो छ। अझ चिसो खान मन लाग्यो भने डाँडातिर लाग्यो भयो, हिमालतिर। हेर्नु त, आफ्नो इच्छा अनुसार हामीले जान्छु भन्दा पाइने चाहिँ हामीसँग भूगोल छ, हामीसँग सम्पत्ति छ है त। ल बिजोग गर्मी छ त्यता, ल ठिक छ। ल र नेपालमा 5 प्रकारको हावापानी भए जस्तै त्यही हावापानी जस्तो छ त्यस्तै खालको वनस्पति हुन्छ कि हुँदैन? हुन्छ। जस्तो हावापानी त्यस्तै प्रकारको रुख बोट बिरुवाहरू उम्रिन्छ। तराई क्षेत्रमा एकदमै गर्मी र एकदमै वर्षा हुन्छ, त्यसकारणले गर्मी खप्न सक्ने खालको एकदमै ठुला मोटा अग्ला र कडा प्रजातिको रुखहरू तराई क्षेत्रमा पाइन्छ भने पहाडी क्षेत्रमा त्यति धेरै ठुलो होइन, मध्यम स्तरका रुखहरू पाइन्छ। हिमाली क्षेत्रमा त साना साना पोथ्रा भन्दा अरू केही पनि पाइँदैन। जस्तो हावापानी त्यस्तै खालको बोट बिरुवा रुखहरू पाइने भएकोले नेपालमा 5 प्रकारको हावापानी पाइए जस्तै पाँचै प्रकारको वन जङ्गल पनि पाइन्छ। र खुसीको कुरा, हावापानीको उचाइ र वन जङ्गलको उचाइ सेम टु सेम, 5वटा वन जङ्गलको उचाइ सेम टु सेम, 5वटा हावापानीको उचाइ पनि वन जङ्गलसँग सेम टु सेम मिल्छ। र कुन क्षेत्रमा पाइन्छ? तराई भाबर जुन क्षेत्र, अनि भित्री मधेस जुन क्षेत्र, अनि तपाईँको यतापट्टि चुरे र महाभारतको वरिपरि हिमालय क्षेत्रमा सबै सेम टु सेम हो। उचाइ सेम भएपछि अरू सबै सेम, वर्षा पनि सेमै हो है, त्यहाँको तापक्रम पनि सेमै हो, उचाइ सेम हुने बित्तिकै सेम हो। मात्र फरक यहाँ के लेख्नुपर्छ त भन्दाखेरि त्यो वन क्षेत्रमा कस्ता कस्ता प्रकृतिका रुख बोट बिरुवाहरू पाइन्छ, त्यति मात्र थप्नुपर्छ यहाँ है त। त्योभन्दा अगाडि अहिले म नेपालको वर्तमान वन सम्पदाको अवस्थाको बारेमा थोरै छलफल गरिदिन्छु। अहिले कति नेपालमा वन क्षेत्र छ, कति झाडी तथा बुट्यान छ, यस्ता कुराहरू म तपाईँहरूलाई थोरै चाहिँ यहाँ टिपोट गराइदिन्छु पहिला, त्यसपछि वन जङ्गलको प्रकार लेखाउँछु है त।
सामुदायिक वन 23,601। नेपालमा सामुदायिक वनको संख्या कति छ? 23,601 वटा सामुदायिक वन छ। नेपालकै वनलाई आफ्नो आफ्नो समुदायलाई छुट्याइदिएको छ क्या। जस्तै एउटा चाहिँ नि शिवपुरी नागार्जुन चाहिँ सामुदायिक वन उपभोक्ता समिति भन्छ नि, हो त्यो त्यस्ता सामुदायिक वनहरू यतिवटा छ भनेको। ल ल, सार्कमा धेरै वन क्षेत्र भएको राष्ट्र कुन हो? धेरै वन क्षेत्र भएको राष्ट्र, सार्कमा सबैभन्दा धेरै वन क्षेत्र भएको राष्ट्र चाहिँ कुन हो भन्यो भने भुटान है। आफ्नो कुल भूभाग मध्ये भन्नु, आफ्नो कुल भूभाग मध्ये धेरै वन क्षेत्र भएको राष्ट्र भुटान हो। र सार्कमा सबैभन्दा कम वन क्षेत्र भएको राष्ट्र कुन हो भन्यो भने अफगानिस्तान। अफगानिस्तान। सार्कमा सबैभन्दा धेरै वन भएको चाहिँ भुटान र सार्कमा सबैभन्दा कम वन क्षेत्र भएको चाहिँ कुन हो त? अफगानिस्तान हो। र विश्वमा कुल कति प्रतिशत वन क्षेत्र छ? विश्वमा कुल वन क्षेत्र कति छ? कुल वन क्षेत्र, विश्वमा कुल वन क्षेत्र कति छ भन्यो भने 31%। पृथ्वीको चाहिँ पृथ्वीमा 31% चाहिँ वनले ओगटेको छ भन्न खोजेको है त। यस्तो डाटा कहाँ हेर्नुपर्छ भनेको छ? यहाँ व्हाइट बोर्डमा होइन भने आर्थिक सर्वेक्षण 2080-81 मा गएर हेर्नुभयो भने यो भेट्टाउनुहुन्छ है त। अर्थ मन्त्रालयको वेबसाइटमा जाने, आर्थिक सर्वेक्षण 2080-81 देखाउँछ, डाउनलोड गर्ने अनि पढ्ने डिटेलमा, त्यहीँबाट हामीले सङ्कलन गर्ने हो त्यो है, सरकारी वेबसाइटहरूबाट। ल स्क्रिनसट गर्नु, पुरै क्वेसन छ भने राख्नु, नत्र आजको लागि हाम्रो क्लास यहीँ समाप्त भएको छ। भोलिबाट 5 प्रकारको वनको नाम, माटोको प्रकार, खनिज सम्पदा, हिमाल पढाइन्छ। अर्थ मन्त्रालयमा को वेबसाइटमा जाने क्या सर्लक्क। विश्वमा सबैभन्दा धेरै वन कुन देशमा छ भन्नुभएको छ? ब्राजिल। ल ल आजलाई यति नै गरौँ, भोलि है अर्थ मन्त्रालयको वेबसाइटमा जाने। ल हस्, thank you साथीहरू, भोलि भेटौँ है त। ल हस्, thank you, शुभरात्रि है त सबैलाई।